पोखराबाट छुटे रवि लामिछाने, रविलाई लगियो काठमाडौँ, काठमाडौँमा लाखौं जनता पुगे रविलाई भेट्न। दर्शकवृन्द नमस्कार। सहकारी ठगी तथा संगठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमती स्थित स्वर्णलक्ष्मी ऋण तथा बचत सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको र उक्त रकमबारे अनुसन्धान तथा छानबिन गर्नको लागि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको बताइएको छ। रवि लामिछानेसँगै छविलाल जोशीको विरुद्धमा पनि स्वर्णलक्ष्मी ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन गरेको केसमा पक्राउ पुर्जी जारी भएको हो। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालय घण्टीघर वनस्थली काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने पटक पटक म्याद थप गर्दै अहिलेसम्म लगभग एक महिनाभन्दा बढी हिरासतमा बसिसकेका छन्। गत साता मात्रै रवि लामिछानेलाई बुद्ध एयरको जहाजमा हवाई मार्गको प्रयोग गरेर सुप्रिम सहकारी संस्थाको रकम अपचलन गरेको केसमा छानबिन गर्न भनेर बुटोल पुर्याइएको थियो। उनीलाई बुटोलमा सरकारी वकिल र अधिवक्ताहरूले जम्मा 74वटा प्रश्नहरू सोधेका थिए। बुटोलबाट पुनः कास्की जिल्ला हिरासतमा फर्काए लगत्तै आज भने रवि लामिछानेलाई सोधपुछ तथा अनुसन्धानको लागि काठमाडौँ पुर्याइने भएको छ। उनी विरुद्ध सहकारी रकम अपचलन गरेको केसमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको हुँदा सकेसम्म आजै नत्र भने भोलिसम्म काठमाडौँ पुर्याउने तयारी रहेको कुरा प्रहरीले बताएको छ। योभन्दा अगाडि कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्ध 13 दिनको म्याद थप गर्दै आगामी मङ्सिर 8 गतेसम्मको लागि हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। यही 13 दिनको समयभित्र रवि लामिछानेलाई अनुसन्धान गरिसक्नको लागि प्रहरीले रवि लामिछानेको बयानलाई एकदमै तीव्रता दिइरहेको अवस्था देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरेको भन्दै आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। गत आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा पत्रकार सम्मेलन गरेर रासोपाका नेताहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने मागसहित दोस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। हिरासतभित्रै राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनुपर्ने, 2 दशक यताका उच्च ओहदाका भ्रष्टाचारीहरूलाई न्यायिक छानबिनको लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारबाही गर्नुपर्ने नेपाल सरकारसँग माग राख्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। आउँदो स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी दर्ता गरेका आफ्ना उम्मेद्वारलाई हुम्लामा अपहरण गरेको विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चर्को आलोचना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको आन्दोलनका एजेन्डाहरू प्रस्तुत गरेको छ। उक्त एजेन्डाहरू यस प्रकार रहेका छन्, यो सुन्नुहोस्। बुँदा नम्बर 1, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताका आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुनी आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रणालीमा रकम लैजाने सम्पूर्ण प्रक्रिया रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीहरूले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहपूर्ण राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नको लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन। बुँदा नम्बर 2, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्बित सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग, समिति र कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र बैङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणहरूले स्थापना र निरपेक्ष सुरक्षण कोषलाई प्रभावशाली बनाउने र पीडित पक्षहरूसँग भएको सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी लघुवित्त र मिटर ब्याजका पीडितहरूलाई न्याय। बुँदा नम्बर 3, भ्रष्टाचार काण्डको न्यायिक छानबिन निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचारी काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्ने, उच्च ओहदामा रहेका सबैमा सम्पत्तिको छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारबाही। बुँदा नम्बर 4, गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनात्मक आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। बुँदा नम्बर 5, प्रवासी र गैर आवासीय नेपाली। आगामी आम निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोग सुनिश्चितताको लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउने। बुँदा नम्बर 6, संविधान परिमार्जन। संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी, नीतिगत र संरचनागत सुधार। आम नेपाली जनताहरूलाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग सम्बोधन गर्न सरकार समक्ष जोडदार माग गर्दछौँ भनेर लेखिएको छ।